कृषि तथा पशुपालनबाट नागरिकको जिवनस्तर उकास्न झापाको बिर्तामोड 2मा रहेको सहारा नेपाल सहकारीले पहल गरेको छ। पशुपालन तथा कृषि कर्ममा लाग्दै आएका तथा लाग्ने योजना बनाएका सदस्य तथा अन्यलाई प्रोत्साहन गर्न पशु प्राविधिक सहित अहिले सहकारी कृषकको घर गोठमा पुगिरहेको छ।
तथा पशुपालनबाट नागरिकको जिवनस्तर उकास्न सकिन्छ भन्ने अठोट र लक्ष्य लिएर झापाको बिर्तामोड 2मा मुख्य कार्यालय रहेको सहारा नेपाल साकोस यति बेला कृषि तथा पशुपालनमा आफ्ना सदस्यहरूलाई उत्प्रेरित गर्न र लाग्नका लागि प्रोत्साहन स्वरूप अहिले कृषकहरूको घर दैलोमा पुगिरहेको छ। र यसै क्रममा नेदरल्यान्डबाट आएको पशु चिकित्सक सहितको विशेषज्ञ टोली तथा सहारा नेपालको पशु विज्ञ सहितको टोली अहिले किसानको घर गोठमा गोठको सुधार, पशु आहार लगायतका विषयमा किसानलाई जनचेतना जगाउन र पशुपालनमा प्रोत्साहन गर्नका लागि अहिले घर गोठमा हिँडिरहेको हो। खास गरी सहारा नेपालले चाहिँ किसानहरूलाई अथवा आफ्ना सदस्यहरूलाई उद्यमसँग जोड्नका लागि कृषि तथा पशुपालनमा लामो समयदेखि आबद्ध रहेर काम गर्दै आएको छ।
केही जुन रोगहरू देखिरहेका छन्, जुन चाहिँ हाम्रो किसानहरूले भोगिरहेका छन्, जस्तै गाईहरूमा हेर्ने हो भने थुनेलोको जुन समस्याहरू व्यापक रूपमा देखिएको छ, यसलाई चाहिँ हामीले कसरी चाहिँ निवारण गर्न सक्छौँ, रोकथाम गर्न सक्छौँ भन्ने विषयलाई मध्यनजर गर्दै हामीले उहाँलाई पनि हाम्रो कार्यक्षेत्रमा भएको ठाउँहरूमा विभिन्न किसानहरूसँग भेटघाट गराउने, घर दैलोमा पुर्याउने, फार्मर ग्रुप जुन हाम्रो कृषक समूहहरू छन् ती समूहहरूमा चाहिँ उनीहरूका समस्याहरू के कस्ता छन् भनेर उनीहरूसँगै सोधेर चाहिँ हामीले उनीहरूबाट चाहिँ केही कुराहरू सिकाउने।
आर्थिक पाटोदेखि लिएर हरेक कुरामा त्यसमा पनि अलिकति साथ सहयोग लिएर अब हामी कृषक छौँ, कृषकले उत्पादन गरेको चिज चाहिँ त्यहाँ लिइदिने, त्यसले बजारीकरण गर्ने सम्बन्धी कुरामा गरिदिने र इन्डस्ट्रियल फ्याक्ट्री गरेर त्यसरी गरिदिनु हो भने अहिले बाहिरबाट चाहिँ दुधको चाहिँ दुध पाउडर आएर चाहिँ आपूर्ति नेपालमा भइरहेछ।
किसानहरूलाई अहिले सबैभन्दा अप्ठ्यारो स्थिति भनेको नै गाईको हरेक रोगहरू अनि नयाँ नयाँ रोगहरू आउने, हरेक कुरो गर्ने अनि डक्टरहरूको बेला बेला चाहिँ असुविधाको कारणले पनि कतिवटा किसानहरूलाई गाह्रो परेको। तर यो सहाराले अब यो जुन अभियान चलाएको छ यसमा हामीलाई एकदम खुसी छ।
सहारा नेपालले चाहिँ आफ्नो 1,60,000 भन्दा बढी धेरै सदस्यहरू विस्तार गरिसकेको छ भने नेपालमै पनि नमुनाको रूपमा दर्ज भएको सहारा नेपालले अहिले विभिन्न क्षेत्रमा काम गरिरहेको छ। खास गरी विपन्न समुदायको नागरिकहरूको जीवन स्तर उकास्नका लागि देखि लिएर स्वास्थ्य, शिक्षा सहित कृषि र पशुपालनको क्षेत्रमा लामो समयदेखि काम गर्दै आइरहेको छ। एबी न्युज खबरका लागि सन्तोष नेउपाने, झापा।